अजित कुमार भट्टराई। के गर्यो भनेदेखि यो दुर्घटना भएको थाहा पाइसकेपछि जोमसोम लमाङथान बाटो निर्माणका लागि मजदुर गर्न गएका मृतक दुई परिवार सुबेर चौधरी र मौसमी घर्तीलाई सहयोग अभियान हामीले चलायौँ।
मान्छे चाहिँ केसीको नजिक बस्ने मान्छेले मेयरहरू तिनीहरू चाहिँ बढाइदिनु र यो पनि बढाचार्य टाउको फुट्यो, कहाँ फुट्यो टाउको? टाउको फुटेर थाहा सबजनाको छ।
यो चाहिँ तपाईँहरूको चाहिँ जमुना वर्षा शर्माज्यूले चाहिँ लेख्नु भएको रहेछ न्युज।
अब अघि भनिरहेको नि हामीले दुईजना पाँचजनाको टाउको फुटिएको।
त्यो लेखिसके पछाडि हाम्रो चाहिँ यो हामी अस्कलमा पढेका जुन साथीभाइहरू हुनुहुन्छ, त्यो साथीभाइहरू जो कति चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, कति हामी नेपालमा पनि छौँ, त्यो साथीहरू मार्फत चाहिँ यहाँ मैले तपाईँहरूलाई विवरण प्रष्ट पारेको छु।
डाक्टर रेडी छ। फोटो छ भने त आलोकमा हेर्नु न, आलोकमा फोटो सहित हालेको छ।
अस्ट्रेलियाबाट चाहिँ हामीलाई 11,070 रुपियाँ प्राप्त भएको रहेछ र नेपालमा हुनुभएका साथीहरूबाट चाहिँ 46,000, सरी, 35,510 रुपियाँ प्राप्त भयो र यो दुवै जोड्दाखेरि प्राप्त जम्मा रकम चाहिँ 46,580 रुपियाँ हामीलाई प्राप्त भयो। र यो प्राप्त रकम चाहिँ सबै परिवारलाई त हामीले दिन सकेनौँ, त्यो सिग्निफिकेन्ट नहुने हुनाले कुनै दुईवटा लाई दिने निर्णय गऱ्यौँ र प्राप्त रकम यी दुई परिवारलाई बाँडिनेछ भनेर स्वर्गारोहण हुनुभएका सुबेर चौधरीको परिवार मनोहरी चौधरीलाई 23,290 अन्नपूर्ण पोस्टको रोहबरमा र अर्को भनेको स्वर्गारोहण हुनुभएका आमा जितमाया र बुबा मौसम घर्तीका छोराहरू विवश र विशेषणलाई 23,290 देश संसारको रोहबरमा, जुन चाहिँ जमुना प्रसाद शर्माले चाहिँ न्युज कभर गर्नुभएको थियो है। अब यसको चाहिँ हामी चाहिँ हिजो अमृत साइन्स कलेज पढेका भूतपूर्व हाम्रा साथीहरू जो जति यहाँ कलेक्ट हुनुभएको छ, हाम्रो कन्ट्याक्टमा हुनुहुन्थ्यो, उहाँहरू मार्फत चाहिँ एकै ब्याचका नभएर कोही भाइहरू हुनुहोला है, एक दुईजना बाहिरको पनि हुनुहोला, त्यो मार्फत चाहिँ सङ्कलन गरेर यसरी चाहिँ हस्तान्तरण गर्नु चाहिँ।